सघाउन पाउँ तिम्रै दुःखमा परे पनि मृत्युको मुखमा खुसीको के अर्थ तिम्रो आँसु झरेपछिको। हेर्दै तिम्रो आँखामा बस्न पाए काखमा मलाई।
ए घाम ए जुन मेरी मायालाई जाडोमा न्यानो गर्मीमा छाया दिए गए हतारमा। आमा तिम्रो काख छोडी अन्तिम मृत्यु भयो कतारमा। 16 घन्टा पर्छ काम, खप्नु पर्छ चर्को घाम, परदेशमा त परदेशीलाई दुःख निकै छ।
केही सोच प्लान तयारी छ कि छैन?
छैन दाइ त्यस्तो अहिले।
टाँट्या त होइन?
यो कुरा गोप्य नै राखौँला।
हे बोकेदारी झ्याप्रे बाल पालेको पाइँटलाका छौ काटेको टालेको सिमसिमे पानीमा।
हे भन्देऊ दाजै कानेर गल्ती भो आज भोलि चलेको चल्ती हो सिमसिमे पानीमा।
नमस्कार अनि लोक साङ्गीतिक न्यानो अभिवादन छ आरएजी मिडिया हेरेर बस्नुभएको तपाईँलाई। के छ, कता हुनुहुन्छ, आराम हुनुहुन्छ? जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला र एकैछिन हामीलाई तपाईँको छोटो समय दिनुहोला। पक्कै पनि तपाईँले दिएको समय आज खेर जाने छैन। आफ्नो कामलाई थाँती राखेर भए पनि 20-25 मिनटको समय हामीलाई दिनुभयो भने त्यसैमा काफी छ। त्यसैमा आज हामी मेरो प्रिय भाइ निर्मल केसीसँगको संवाद, उसैसँगको भलाकुसारी, उसैसँगको जीवन सङ्घर्षका कुरा र गीत सङ्गीतका कुरा गर्नेछौँ। त्यसैले तपाईँ अनि हाम्रो साथ एकअर्कामा सहयात्रा होस्, परिपूरक होस् भन्ने मेरो चाहना छ। त्यसैले निर्धारित समयसम्म हामीसँगै रहेर साथ दिनुहोला है त। मुसिकोट नगरपालिका वार्ड नम्बर 12 छेबाङ रुकुममा जन्मिनुभएका बुवा चन्द्रबहादुर खत्री र आमा कमला खत्रीको कोखबाट कान्छो सन्तानको रूपमा उही निर्मल केसी आज हामी माझ हुनुहुन्छ। उसैसँगको छोटो भलाकुसारी गर्छौँ। आउनुहोस्, तपाईँको साथ सपोर्ट निर्धारित समयसम्म रहोस् यो अपेक्षा गर्दै निर्मलजीलाई स्वागत गर्छु। स्वागत छ निर्मल।
धन्यवाद।
के छ हिजो आज के हुँदैछ?
एकदम ठिक छ दाइ, चलिरहेछ एकदम।
आराम हो? चलिरहेछ। अत्यन्तै मिठो आवाजको धनी हाम्रो निर्मलको आवाज सुन्यो कि हरेक शरीरका अङ्गहरू सलबलाउने गर्छन्। खास के खाएर आउँछ सोरेतिर?
यो त तपाईँको बडप्पन हो दाइ, होइन त्यस्तो छैन, जे होस् मन पराउनु हुन्छ त्यही नै ठुलो कुरो हो मेरो लागि।
विगत 71 सालबाट करिब 75 सालसम्म हामी एउटै रुम पार्टनर पनि हो। एकदमै हरेक खाँदा बस्दा होस् या सुत्दा उठ्दा होस् या रिङ्दा घुम्दा होस्, जति बेला पनि म निर्मललाई गीत गाउनु पठाइरहन्थेँ र कति पनि झर्को नमानेर उसले फ्याट्ट गाइदिन्थ्यो अनि आनन्द हुन्थ्यो मलाई। योसम्म कि म राति निन्द्रा लागेन भने पनि निर्मल गीत गाइदिन बाबु भन्यो भने उहाँले गाइदिनुहुन्थ्यो। 12 किन नबजोस्, रातिको 11 किन नबजोस्, जति बेला भन्यो उति बेला गाइदिन्थ्यो। मजाले सुन्थेँ र मलाई निन्द्रा आउँथ्यो। यस्तो मिठो स्वर छ। सुरुमै हामी निर्मलको आवाज सुनाउँछौँ, त्यसपछि निर्मलसँगको भलाकुसारी त छँदैछ।
सर्वप्रथम त तपाईँ जस्तो एउटा काठमाडौँ प्रवेश गरेपछि तपाईँ जस्तो एउटा गार्जेनको चाहिँ मलाई साथ मिल्यो, त्यसै नै मेरो लागि धेरै ठुलो कुरा भन्नुपर्छ दाइ, होइन?
एकदमै।
अब गीतको कुरा आयो, त्यो त अब तपाईँले त्यही भनिदिनु भयो, एकदम मनदेखि नै खुसी लाग्यो होइन?
हुन्छ,
अब हुन्छ तपाईँको लागि एउटा,
मेरो लागि, मेरो अनुरोधमा तपाईँको लागि तपाईँले सुन्दै गर्नुहोला र अन्त्यसम्म हामीलाई हेर्दै गर्नुहोला। सुरुमा चाहिँ निर्मलको एउटा मिठो गीत।
तिम्रो सिउँदो यी हातले लेखियोस्, त्यही सिउँदोमा मेरै नाम देखियोस्, नबनाउनु आशा चकनाचुर, जुन चाहेको होइन मैले, तारा मागेको छैन, चाहे केवल जिन्दगीमा लाउन तिमीलाई सिन्दुर, चाहे केवल जिन्दगीमा लाउन तिमीलाई सिन्दुर। धन्यवाद।
जुन चाहेको होइन मैले, तारा मागेको होइन, चाहे केवल जिन्दगीमा लाउन तिमीलाई सिन्दुर।
सिन्दुर।
निर्मल केसी आफ्नै आवाजमा रहेको गीत थियो, मुना थापा होइन?
हजुर, मेरै हजुर मुना दिदी र मेरो आवाजमा रहेको थियो होइन।
अवश्य पनि निर्मल केसीको आवाजमा रहेको यो गीत निर्मल केसीकै आवाजमा प्रत्यक्ष मात्रामा तपाईँको माझ गुन्जायौँ। युट्युबमा पनि छ, ओरिजिनल गीत पनि निर्मल केसीकै आवाजमा छ, यहाँले सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। निर्मल केसीको गीत भन्न बित्तिकै त थुप्रै गीत रेकर्ड थियो होइन र?
धेरै भयो जस
सङ्ख्यात्मक रूपमा पनि झन्डै 100+ भइसकेको छ।
100+ भयो होला सायद।
यसै क्रममा मलाई निर्मल केसीकै गीतको कुरा जोड्दाखेरि एकनारायण भण्डारीको सङ्गीतमा रहेको गीतको पनि याद आयो। त्यो गीत पनि छोटो एक टुक्का सुनाउँ कि है?
हुन्छ। आदरणीय दाई, अग्रज कलाकार, सम्माननीय व्यक्तित्व एकनारायण दाईको सङ्गीतमा पनि मैले गाउने अवसर पाएको थिएँ। त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु आदरणीय दाई, भद्र दाई होइन, सबैलाई एकमुष्ट रूपमा भन्न चाहन्छु र त्यस गीतमा रहेको थोरै अंश गुनगुनाउन चाहन्छु।
एकदमै हुन्छ, आतुर छौँ हामी एकदमै।
म छु यता बिरानो ठाउँतिर, मेरी माया एक्लै छिन् गाउँतिर, मैले झैँ माया दिए है। ए घाम ए जुन मेरी मायालाई जाडोमा न्यानो गर्मीमा छाया दिए है। ए घाम ए जुन मेरी मायालाई जाडोमा न्यानो गर्मीमा छाया दिए है। धन्यवाद।
ए घाम ए जुन मेरी मायालाई जाडोमा न्यानो र गर्मीमा छाया दिए, अत्यन्तै कति खतरा छ।
गर्मीमा छाया दिए है।
ए घाम ए जुन मेरी मायालाई जाडोमा न्यानो र गर्मीमा छाया दिए, अत्यन्तै मिठो गीत, स्वयं निर्मलकै आवाजमा रहेको निर्मलकै गीत हामीले प्रस्तुत गऱ्यौँ। विशेष गरी निर्मललाई त यो गीत सङ्गीतमा आइसके पछाडि, गीत छ्यापछ्याप्ती युट्युबमा आइसके पछाडि त अझ हाम्रो देशभन्दा पनि विदेशमा बस्ने श्रोता दर्शकले अत्याधिक माया गर्नुभएको थियो होइन?
मेरो गीतहरू अधिकांश परदेशीहरूसँग सम्बन्धित भएको हुनाले पनि उहाँहरूको जे होस् माया गर्नुहुन्छ।
सायद त्यो हुनाले पनि होला। अब सँगै हामी दुई भाइ हुन्थ्यौँ, निर्मलको गीत जब युट्युबमा आउँथ्यो तल कमेन्टमा एकदमै निर्मल केसी मध्यपश्चिमका कान्छो गायक भन्ने टाइपको एकदमै राम्रो सकारात्मक प्रतिक्रिया दिनुहुन्थ्यो। परदेशीहरूकै सन्दर्भमा जोड्दा जोड्दै अझै अर्को परदेशी गीत सुन्न मन लाग्यो मलाई
हुन्छ।
है। ल
यसमा पनि मैले आदरणीय दाइ भद्र नकाललाई सम्झिन चाहेँ। मैले अधिकांश गीतहरू भद्र नकाल दाईको सहकार्यमा होइन, उहाँको कुनैमा सङ्गीत कुनैमा शब्द यसरी नै गाइरहेको छु होइन।
हो
त्यसो भएर मैले चाहिँ उहाँलाई हरेक कुरामा सम्झिनुपर्छ। मेरो अगाडि मलाई बाटो देखाउने दाई पनि हुनुहुन्थ्यो होइन।
एकदमै।
केही समय पहिला मात्रै आएको स्वयं मेरो आदरणीय दाई मानसिंह दाई, मैले
म करिश्मा घरतीले, मैले अनि निर्मलले तिनजनाको गीत थियो।
हामी तिनजनाले गाएको गीत केही समय पहिला आएको थियो, त्यही चाहिँ थोरै अंश गाउन चाहन्छु।
एकदम।
भने जस्तो छैन रहेछ परदेशको ठाउँमा, हो भने जस्तो छैन रहेछ परदेशको ठाउँमा, लाग्छ म दुःख सम्झे आइजम फर्की गाउँमा, आइजम फर्की गाउँमा।
हो भने जस्तो छैन रहेछ परदेशको ठाउँमा, आइजाउँ फर्की गाउँमा।
भन्नु पर्छ भन्न त सबै ठिकै छ, 16 घन्टा पर्छ काम, खप्नु पर्छ चर्को घाम, परदेशमा त परदेशीलाई दुःख निकै छ, परदेशमा त परदेशीलाई दुःख निकै छ। धन्यवाद।
अवश्य परदेशीको पीडा जुन गीत मैले निर्मल अनि करिश्मा घरतीले गाएको गीत थियो, केही वर्ष अगाडि बजारमा आएको थियो। त्यसमा सन्ध्या बुढा काउली बुढीको अभिनय, हाम्रो भरत बैक र शरण पङ्गिनीको अभिनय पनि रहेको थियो। त्यो गीत पनि तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ। निर्मलजीसँग अलि अतीतका पाना पल्टाउन मन लाग्यो। जब काठमाडौँ आइयो त्यस पछाडिको हाम्रो सङ्घर्ष, हाम्रो सहयात्रा के लाग्छ त्यो अहिले याद आउँछ कि आउँदैन?
एकदम अहिले त सपना जस्तो लाग्छ दाइ। सुरुमा स्टार्टिङ पोइन्टमा काठमाडौँ आउँदा तपाईँसँग भएको भेट त्यो अपरझट होइन, अपरिचित तरिकाले भएको भेट, तर यति सामिप्यता होला मैले भन्ने मैले सोचेको पनि थिएन।
है,
तर आज एउटा फ्यामिली भइयो होइन, एकदमै खुसी लाग्छ दाइ त्यो विगत सम्झिँदा। मेरो लागि एकदमै म जहाँ जाउँ जे गरौँ, तर पनि यो जुन हामीले दुई भाइले सँगै बिताएको एउटा पल छ त्यो मलाई जिन्दगीभर सम्झन लायक यादगार पल छ।
यादगार छ होइन? अवश्य पनि हामी सुरुवाती दिनहरूमा काठमाडौँ प्रवेश गरे पछाडि लगतै हामी दुईटाको संयोगले भेट भएको थियो।
भेट भएको थियो एकदमै
त्यस पछाडि भेट हुँदाहुँदै एउटै क्षेत्र, एउटै रुचि, एउटै पेसा अँगाल्दै सङ्घर्ष गर्दै निरन्तर लगातार हिँडिराख्यौँ। सुरुवाती दिनमा त अब हाम्रो कोठा पनि नभएर स्टुडियोमा पनि बास बसेका थियौँ होइन, 5-6 दिन त।
एकदमै दाइ, एकदमै।
एमबी रेकर्डिङ स्टुडियो जुन हाम्रो विपिन उहाँले एकदम हेल्प गर्नुभएको थियो बासको लागि होइन।
रेकर्डिङ स्टुडियोमा विपिन दाई, विपिन आचार्य दाईलाई पनि धेरै सम्झिन चाहन्छु होइन, धेरै सहयोग गर्नुभएको थियो हामीलाई।
त्यसरी बस्यौँ। त्यस पछाडि हामी अब झन्डै 8-9 महिना त बेरोजगार बसेका थियौँ होइन।
एकदम दाई।
त्यत्तिकै अब के खाउँ के लाउँको दिन थियो। त्यो दिनबाट निरन्तर हामी अब त्यही हो, हरेक बाधा अर्चना पन्छ्याउँदै अहिले यो ठाउँसम्म पनि आएका छौँ।
अवस्थासम्म होइन।
र निर्मललाई अब काठमाडौँ छिरेदेखिको अहिलेसम्मको वर्तमान कुरा त मलाई थाहा छ नै होइन, केही दुःख, केही सुख, केही रमाइलो, केही रोदनका कुरा त थिए। त्योभन्दा अगाडिको पललाई सम्झाउन चाहन्छु। निर्मलको बाल्यकाल कस्तो थियो?
बाल्यकाल मेरो राम्रै थियो दाइ, त्यस्तो नराम्रो भन्न मिल्दैन। हामी एउटा मिडल क्लासको फ्यामिलीको मान्छे हो होइन, साधारण कृषि खेती गर्ने मेरो बुवा आमा होइन।
एकदम।
बचपन रमाइलो पनि थियो नरमाइलो पनि थियो भन्नुपर्छ, त्यस्तै हो गाउँको अब गरिबी होइन। या मेरो परिवारमा चाहिँ मेरो अब बुवा आमा होइन, बाजे हुनुहुन्छ, अनि दाइ भाउजू, अहिले त दुईवटा नानी बाबु पनि छ।
भनेपछि एकजना दाई हुनुहुन्छ है, दाई भाउजू।
अब ठुलो परिवार भइसक्यो अब त
दाइले यस्तो बिहे गरेर भाइलाई पालो दिँदा, दाइले दुईवटा सन्तान जन्माइसक्दा पनि भाइलाई रहर जागेन?
होइन दाइ। अब मेरो चाहना भनेको पहिला केही आफ्नो खुट्टामा आफै उभियौँ, केही बनौँ क्यापेबल होइन, त्यसपछि मात्रै सोचौँला भन्ने कुरो मेरो
भनेपछि त्यो अब बिहे बन्धनमा त त्यसरी उ गरौँला, केही सोच प्लान तयारी छ कि छैन?
छैन दाइ त्यस्तो अहिले।
टाँट्या त होइन?
यो कुरा गोप्य नै राखौँला।
यो कुरा गोप्य नै राखौँला।
हजुर।
एकदमै निर्मल के सी एकदमै चक्लेटी गायक, त्यो आवाज जति राम्रो छ उसको लुक्स पनि उत्तिकै राम्रो छ। कतिपयले त विदेशी हो निर्मल, विदेशी पनि भन्नुहुन्छ। मलाई उसको बारेमा मलाई पनि मेसेज गर्नुभएको हुन्छ धेरैजना आदरणीय उसको शुभचिन्तकहरूले, उसको फ्यानहरूले होइन। निर्मल नेपाली नै हो। के छ, पहिला गाउँघरमा पनि गाइन्थ्यो होला नि अलिअलि?
गाइन्थ्यो दाइ गाउँघरमा बचपनमा चाहिँ अहिले भन्दा नि बढी गाइन्थ्यो होइन, एकदमै रुचि थियो पहिला होइन।
हो र?
अनि गाउँघरमा यस्तो हुन्छ नि मेला बाजाहरूमा
कस्तो खाले गाइन्थ्यो त्यति बेला गाउँमा? यता गाउँतिरै गाउने एउटा कुनै टुक्का याद छ भने लौ न सुनौ न।
मैले चाहिँ अब बचपनदेखि मैले बढी गाउने भनेको आदरणीय दाइ विमल राज छेत्री, उहाँको गीत, पुरुषोत्तम दाईको गीतहरू होइन, बद्री दाईको गीतहरू, आदरणीय अग्रज कलाकारहरू हुनुहुन्छ, उहाँहरूको गीत सुन्दै आएको हो यो क्षेत्रसम्म होइन।
एकदम। लौ न एउटा गीत सुनौँ न।
हुन्छ। आको माया अर्कैलाई चन्दा हो, आउने जाने मूल बाटो बन्द हो, रानी घाटैमा किन काँडा रोप्यौ नि निर्माया, आउने बाटैमा हे किन काँडा रोप्यौ नि निर्माया, आउने बाटैमा। धन्यवाद।
किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा, भव्य गाइयो है त पहिला।
एकदमै दाइ बचपनमा
अनि यस्तो मिठो गीत गाउने मान्छे गाउँमा मेला रोधी बस्ने हुन्छ नि, तिजको बेला, बिहे व्रतबन्ध पूजाआजामा कतिको गाइयो नि?
गाइन्थ्यो दाइ पहिला चाहिँ, अब त्यो सम्झना गर्नुपर्दा म गाउँथेँ, तर मेरो बानी अलिकति होइन लजाउने टाइपको यस्तो यस्तो थियो कि, यस्तोमा चाहिँ मलाई इन्भल्भ चाहिँ दाइले नै गराउँथ्यो होइन।
एकदम
अनि दाइलाई चाहिँ मैले सम्झिन चाहेँ, दाइ पनि एकदमै लोकसङ्गीत प्रेमी, मेरो फ्यामिली नै त्यस्तै, मेरो आमा पनि एकदमै
हो, एकदम। हुन त निर्मल अनि म हामी दुई भाइको अतीतका कुरा धेरै, हाम्रो पर्सनालिटी कुरा त हामी एकअर्कालाई थाहा छ, धेरै कुरा पनि गऱ्यौँ। यति मात्रै नभएर निर्मल भनेको मेरो भाइ पनि भनौँ न, कसरी भन्दाखेरि उसको दुई भाइ मात्रै होइन, दिदीबहिनी छैन। त्यो कारणले हामी तिहारमा पनि सँगै टिका लगाएका भाइ बहिनी हौँ होइन।
एकदम एकदम।
सँगै यसरी मनाउन पायौँ, एकदमै खुसी लाग्छ कहिलेकाहीँ। निर्मलको हरेक कुरा त थाहा छ, तर पनि तपाईँ माझ हामीले बिसाउने एउटा प्रयत्न गरेका छौँ। सुनिरहनु भएको छ, अझै सुन्दै गर्नुहोला। त्यति बेला के छ, दोहोरी गाइन्थ्यो कि गाइन्थेन?
दोहोरी चाहिँ अलिअलि गाइन्थ्यो दाइ।
अलिअलि कस्तो टाइपले गाइन्थ्यो ल सुनौँ न।
अब त्यही त हो नि, अब होइन यस्तो रोदी घर बस्दा बेहुला तर्फबाट बेहुली तर्फबाट भन्ने हुन्थ्यो नि, यस्तोमा रोदी बस्ने रमाइलो हुन्थ्यो। त्यसमा चाहिँ अब दाइले नै मलाई इन्भल्भ गराउँथ्यो। म पहिला चाहिँ खासमा दोहोरी गीत चाहिँ गाउने होइन, यस्तो दोहोरीमा इन्भल्भ हुँदैन थिएँ, तर दाइ चाहिँ के भने दाइ चाहिँ दोहोरी पनि गाउने होइन, अनि मभन्दा चाहिँ दाइ चाहिँ पहिला एक्टिभ नै,
तर दोहोरी पनि गाइयो नि निर्मलले, होइन र?
जे होस् अलिअलि अलिअलि गाइयो भनौँ न,
मलाई थाहा छ। निर्मलले मैले दुई चार शब्द दोहोरी गाउनु न त्यसो भए होइन, त्यही कुरालाई सम्झेर हुन्छ।
गाउनु र
गाउँ न त के भयो र, अब हामीलाई देख्ने बित्तिकै दोहोरीकै अपेक्षा गर्नुभएको हुन्छ तमाम दर्शकबिनहरूले। उहाँको आशालाई निराशामा परिणत नगरेर तपाईँको रमाइलोको लागि छोटो छोटो दोहोरी गाउँछौँ होइन। कुन भाका गाउनु?
तपाईँको इच्छा।
मेरो इच्छा। ए सिमसिमे पानीमा ज्यानले बेमान गर्छ के जिन्दगानीमा, हे हिजो आज भाइ ठुलो भा छ, कुबाटोमा हिँड्यो कि झैला छ, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ के जिन्दगानीमा, हे सिमसिमे पानीमा ज्यानले बेमान गर्छ के जिन्दगानीमा।
पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा। हे छुट्टै भानी जीवनको पाटो, भुल्या छैन सिकाएको त्यो बाटो, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा।
हजुर।
ए सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा।
हे बोकेदारी झ्याप्रे बाल पालेको, पाइँटलाका छौ काटेको टालेको, सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा, हे सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा।
हे भन्देऊ दाजै कानेर गल्ती भो आज भोलि चलेको चल्ती हो, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा। ए सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा।
हे नक्कलकार छौ दाइको मन जलन, तिमलाई मात्रै आएछ चलन, सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा, हे सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा।
हे थाहा छैन र यस्तै छ संसार, चल्नै पर्छ जमाना अनुसार, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा।
हजुर।
ए सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा।
हे जमानाले खान लाउन दिएछ र खुर्सानी नै नपुग्दो के छ र, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ जिन्दगानीमा, हे सिमसिमे पानीमा ज्यानले बेमान गर्छ के जिन्दगानीमा।
सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा। ए सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा।
स्याबास। यस्तै हुन्थ्यो दोहोरी।
फरकै थियो, यहाँ हाम्रो दुई भाइको भयो, त्यहाँ केटाकेटीको हुन्थ्यो।
त्यहाँ छोटा छोटीको हुन्थ्यो।
छोट्टा छोटी त नभनौँ कि।
एकदमै हामीले गाउँघरको त्यो रोदी बसेको कुरालाई पनि यसो स्मरण गरेका थियौँ। रमाइलो भयो हामीलाई, तपाईँलाई कस्तो लाग्यो? रमाइलो छ होला जस्तो हामीले महसुस गरिरहेका छौँ। निर्मलजीको बाँकी जिन्दगी कतातिर लम्किन्छ अब?
अहिले त अब थोरै यो क्षेत्रतिर थोरै ग्यापिङ जस्तो हुनुभएको छ दाइ होइन। ग्यापिङ भन्दा रेगुलर त त्यति टाइम चाहिँ दिन सकिरहेको छैन, अहिले पढिरहेको छु होइन।
पढाइ पनि अब इम्पोर्टेन्ट नै हो होइन जिन्दगी, त्यही भएर एकदमै पढिरहेको छु।
एकदमै अब जिन्दगीको एकदमै होइन।
लगत बचेको समय यता सङ्गीत क्षेत्रतिर पनि इन्भल्भ भइरहेको छु।
भनेपछि हामी पहिला जसरी हर त्याग गरेर निरन्तर गीत सङ्गीतमा लागिरहेका थियौँ, दौडिरहेका थियौँ, अहिले चाहिँ म चाहिँ गीत सङ्गीतमै अब निहुरिरहेको छु, ऊ चाहिँ हल्का पढाइ लेखाइतिर होइन ऊ छ पढ्दैछ उसले।
एकदम
अब गीत सङ्गीत पनि छ, चटक्कै छोडेको त होइन, होइन कि छोड्यो र?
एकदमै छोडेको छैन। भर्खर मात्रै हाम्रो स्वार्थी माया भन्ने बजारमा आएको छ, हेरिदिनु होला होइन।
निर्मलको भनेपछि जति जे गरे पनि अब अन्तिम जिन्दगी सङ्गीत रहनेछ, हामी यसमा ढुक्कौँ है।
एकदम दाइ, अब गीत सङ्गीत भनेको चाहिँ मेरो ब्लडमा छ भन्नुपर्छ होइन, मेरो रगतमा छ, छोड्ने कुरा त चान्स नै छैन।
हो, त्यही रगतमा छ या छैन चेक गर्नको लागि डाक्टर कोर्स पढ्दैछ निर्मलले।
एकदमै एकदमै। अब
के छ जिन्दगीका त्यस्ता हरेक मानस पटलमा घुमिरहन्छन्, एकदमै यादगार पल कुनै छ जुन स्मृतिमा बसिरहेको छ?
यादगार पल छन् दाइ, धेरै छन् त्यस्तो
विशेष गरी हरेक यादगार पलको भिडभाडमा एउटा छान्नु पर्दा कुन पल आउँछ?
यादगार पलहरू छान्न पर्दा अब त्यही नै हो।
Out of country?
त्यहाँ पनि तपाईँकै साथ थियो, त्यही भएर म त्यति होइन। अब यादगार पल त धेरै छन् जिन्दगीमा, तर सबभन्दा बढी अलि जे होस् पेडा यादगार पल हामी दुई भाइ सँगै थियौँ त्यो पलमा पनि, दुई भाइको सामिप्यता नै थियो, त्यही भएर त्यो पल पनि धेरै ठुलो लागेन मेरो लागि।
एकदम एकदम हो। मेरो हर निर्मलको हर सुखको पल किन नहोस्, दुःखको पल किन नहोस्, हाम्रो सँगसँगै सामेल भइन्थ्यो। अब उसको समस्या मेरो समस्या, मेरो समस्या उसको समस्या भएर नै हिँडिरहेका थियौँ हामी। त्यो बेला पनि अब जुन हामी आउट अफ कन्ट्री थियौँ, निर्मलले भन्न खोजेको मलाई याद आयो होइन। जुन युएसको प्रोग्रामको लागि हामीलाई एकजना सरले बाहिर लैजाँदै हुनुहुन्थ्यो। अब बिच फिलिपिन भन्ने देशमा पुगेको थियौँ होइन हामी। त्यहाँ पुगेपछि हामी त्यहाँ वेटिङमा थियौँ। त्यसपछि अमेरिकाको त्यो राष्ट्रपति चेन्ज त्यो चुनाव थियो होइन, पहिला बाराक ओबामा हुनुहुन्थ्यो, त्यस पछाडि ट्रम्पज्यू आउनुभयो।
एकदम
त्यसपछि हाम्रो कार्यक्रमको खतल पतल भयो, जो लिन खोजेको मान्छेले पनि कुनै हालतमा सक्नु भएन। जे होस् हामी व्यक्तिगत खर्च गरेर त्यहाँ बसेका थियौँ, हामी दुवै भाइ थियौँ त्यति बेला पनि। त्यो घटनाको पात्र हामी दुई भाइ पनि थियौँ होइन र। त्यसपछि के आउँछ याद आउँछ अझै?
जे होस् सम्झना लायक पल भनेको त्यही नै थियो दाइ। धेरै तपाईँसँग अब जति ममा बितेको कुरा छ त्यो सबै तपाईँलाई थाहा छ होइन, अधिकांश कुराहरू।
तैपनि अब मनमा गुम्सेको कुरा अलि प्रस्फुटन गऱ्यौँ भने मन हल्का हुन्छ भनिन्छ। हल्का भन्दा पनि हामीले बिर्सिसकेका कुरालाई निर्मललाई देखेपछि याद आयो। एकदम वर्षौँ अगाडिको कुरा हो, एक वर्ष अगाडिको कुरा होइन, 2 वर्ष भयो, 74 सालतिर।
एक दुई वर्ष नै समथिङ भयो त्यति त।
एकदमै त्यति बेला अनि हाम्रो हस्त गौतमज्यू हुनुहुन्थ्यो, उहाँ कहाँ हुनुहुन्छ त्यसको सम्पर्कविहीन हुनुहुन्छ हामीबाट। बिचमा हामीले अब हरेक त्यति बेला त रवि दाईको एकदमै फेभरेट कार्यक्रम सबैलाई हेल्प गर्नुभएको थियो, सिधा कुरा जनतासँग जाने कुरा पनि भयो हाम्रो। अह जानु हुँदैन, अब नबसीसम्म उठ्न सकिन्न भन्ने धारणाले हामीले त्यो कुरालाई आफैमा पचायौँ, आफैभित्र लुकायौँ। तर खै कता कता जहाँ दबाब त्यहाँ विस्फोट भने जस्तै निर्मललाई भेटेपछि मलाई यो कुराको याद आयो र भन्यौँ, त्यो नै यादगार पल थियो।
जिन्दगीको सबभन्दा यादगार पल त्यही नै थियो दाइ।
तर मलाई लाग्छ जब ठक्कर, सायद मेरो पहिलो पटक ठुलो ठक्कर त्यही नै थियो होला, त्यो ठक्कर पछाडि अलि सङ्घर्ष र अलि मेहनती भएको जस्तो आभास हुन्छ मलाई त्यस पछाडि होइन।
एकदमै
त्यो हुनु नै मलाई राम्रो लाग्यो, किन भन्दाखेरि त्यसपछिको अब केही गर्छु भन्ने जिन्दगीमा ऊर्जा थपियो र त्यसपछि निरन्तर अझ बलियो भएर हिँड्न सिकेको छु मैले।
भन्ने गरिन्छ नि, हिँड्ने मान्छे लड्छ होइन।
हो, एकदमै त्यो पल पनि मलाई यादगार छ, मलाई पनि याद आउँछ, निर्मललाई पनि याद आउँदो रहेछ, म त बिर्स्यो कि भन्ने ठानेको थिएँ। यस्तै हो, अब त्यही हो, हरेक दुःख सुख भोग्नै पर्छ। जे लेखा थियो त्यो भयो होइन, जे लेखा थियो त्यो भोग्यौँ हामीले। त्यस पछाडि अब त्यस्ता विषम परिस्थिति नआओस् कल्पना छ, ममा त आउने छैन, बिर्सेर पनि त्यो भुल गर्ने छैन भाइलाई, मेरो कामना छ।
एकदमै
र हरेक कुरा पनि अब हरेक कुराको तर्जुमा थालनी गर्दा उसले मलाई सोध्छ पनि। हामी अब धेरै गन्थन भयो, अब एउटा गीत सुन्छौँ फेरि निर्मल, त्यस पछाडि छुट्यौँला है।
हुन्छ दाइ। थियो धेरै धन कमाउने, सपरिवार सँगसँगै रमाउने, गए हतारमा। आमा तिम्रो काख छोडी अन्तिम मृत्यु भयो कतारमा। आमा तिम्रो काख छोडी अन्तिम मृत्यु भयो कतारमा। धन्यवाद।
करोडौँ नेपालीले भोग्नु परेको वास्तविक पीडा जो हाम्रो किरण विष्ट मगरको आफ्नै वास्तविक जीवनमा घटेको यो घटनालाई गीत बनाउनु भएको थियो किरण विष्ट मगरले।
आधारित गीत थियो
किरण विष्टको दाई चाहिँ कतारमा गएर निधन हुनुभएको थियो होइन, काम गर्ने सिलसिलामा।
एकदमै।
यति बेला हामीले किरण सरलाई पनि सम्झिरहेका छौँ, उहाँले हामीलाई हेरिरहनु भएको होला। तपाईँलाई पनि साङ्गीतिक नमन छ। तपाईँ पनि बाहिर हुनुहुन्छ, उहाँ छिट्टै फर्केर आउनुहोला, यो आग्रह गर्छौँ।
आफ्नो केयर गर्नु होला जहाँले पनि होइन,
विशेष आफ्नो ख्याल गर्नुहोला भन्दै हामी छुट्टिन्छौँ। छुट्टिनुभन्दा अगाडि निर्मल अनि मैले गाएको एउटा स्थानीय सिङ्गरो भाका छ, त्यो भाका सुनाउँछौँ, त्यसपछि हामी बिदा लिन्छौँ। केही समय अगाडि निर्मल केसी र मैले गाएका थियौँ, बजारमा ल्याएका थियौँ स्थानीय सिङ्गारू भाका, विशेष गरी हाम्रो मध्यपश्चिममा चल्ने भाका थियो।
एकदमै।
जाँदा जाँदै हामी त्यही गीत सुनाउँछौँ तपाईँलाई।
ल हुन्छ, त्यो एक शब्द हामी दुई भाइले नै गाउनेछौँ। त्यसमा हामी दुई भाइकै नै स्वर रहेको थियो।
ओके,
मेरो अङ्कल दिलीप खत्रीलाई पनि सम्झिन चाहेँ यसमा, उहाँ पनि एकदमै।
उहाँको शब्द बनाउनु भएको थियो होइन।
ल हुन्छ, एक शब्द। ले काट्यो चौकाले सिकारी वन बनै डुल्छ, हेले काट्यो चौकाले सिकारी वन बनै डुल्छ, हेले काट्यो चौकाले तिमी सुर्खेत मरुक मेली, ए दाजै भेट भइगयो मौकाले तिमी सुर्खेत मरुक मेली, ए भेट भयो मौकाले तिमी सुर्खेत मरुक मेली।
हेले काट्यो चौका स्याबास,
भेट भयो मौकाले तिमी सुर्खेत मरुक मेली, ए भेट भयो मौकाले तिमी सुर्खेत मरुक मेली, भेट भयो मौकाले तिमी सुर्खेत मरुक मेली, भेट भयो मौकाले तिमी सुर्खेत मरुक मेली।
ज्वानो भेट भयो मौकाले गर्दा भेट भयो मौकाले
शाबास। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। यतिन्जेल यहाँले हेर्नुभयो हामीलाई, धेरै धन्यवाद छ। हामी तपाईँप्रति आभारी छौँ, किनकि आफ्नो कामभन्दा पनि ठुलो हामीलाई सम्झेर हाम्रो यो संवाद छोटो भलाकुसारी सुन्नु भएको छ। तपाईँलाई धेरै धन्यवाद भन्न चाहन्छु। र जाँदा जाँदै निर्मलले केही भन्ने कुरा छ भने यसो।
त्यस्तो केही पनि छैन दाइ, अब अहिले भन्नलाई होइन। मेरो नयाँ गीत बजारमा आएको छ, स्वार्थी माया भन्ने होइन। त्यसलाई चाहिँ हेरेर साथ दिनुहोला, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु।
हुन्छ, निर्मलको गीतहरू केही भन्दै हो।
त्यस्तो केही पनि छैन।
निर्मलले स्वार्थी माया नामको गीत बजारमा ल्याउनु भएको छ। केटीमा कसले गाउनु भएको छ?
यसमा चाहिँ केटीमा चाहिँ आदरणीय तुलसी दिदीले गाउनुभएको छ।
अभिनय चाहिँ
अभिनय चाहिँ मेरो आदरणीय मित्र राजेश विशी र कमला पुनको रहेको छ।
राजेश विशी र उहाँहरू सबैलाई सम्झिँदै साङ्गीतिक सम्मान व्यक्त गर्दै पुनः हामी अर्को श्रृङ्खलामा भेट्ने बाचा गर्दै यतिन्जेल हामीलाई हेरेर साथ दिनुभएको छ तपाईँलाई मुरी मुरी धन्यवाद। र क्यामेरामा साथ दिनुहुने राजेश विशी, एडिटमा राजकुमार मगरलाई पनि उत्तिकै धन्यवाद भन्दै निर्मल केसीलाई फुर्सद मिलेसम्म अझै तपाईँसँग अपडेट बनाउने बाचा गर्छु। अलि पढाइमा व्यस्त छ ऊ चाहिँ, अलि फुर्सदिलो समयमा बिदाको दिनमा यसरी नै तपाईँसँग म जुराइरहनेछु, भेटाइरहनेछु। यो बाचा गर्दै तपाईँको हरपल हरक्षणको साथी, तपाईँको नजिकको मित्र म मानसिंह खड्का छुटिन्छु। नमस्ते।